ॐ श्री परमात्मने नमः। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करकरे वेणुं करे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। अस्ति सस्तर्वे कराग्रविगणा कल्पप्रसूनावृतम् वस्तो प्रस्तुतमेर्हरे निर्वाण निर्व्याकुलम् स्रस्तस्रस्तनिबद्धने विवसद गोपे सहस्रावृतम् हस्तन्यस्तनताप्रवर्गमखिलो दारम किशोराकृति। श्रूयतां देवदेवेश श्रीनारायण जगत्पति त्वदीयनामधानेन कथयिष्ये शुभा कथा। प्रपन्न पारिजाताय स्तोत्रविप्रेकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनम् देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वर्णालय भक्तवांछा कल्पतरु जगत नियन्ता जगदीश्वर परब्रह्म परमेश्वर भगवान श्री बालमुकुन्द प्रभुको साक्षात वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराण। आज तृतीय दिवस लोकराज गिरी र गिरी परिवारले आयोजना गर्नुभएको सप्ताहको आज तेस्रो दिन। यो सन्ध्याकालमा जति पनि श्रद्धेय भक्तवृन्दहरू उपस्थित हुनुभएको छ, भक्तिमय प्रेममय वात्सल्यमय करुणामय मातृशक्ति समादरणीय विद्वद्वृन्द र उपस्थित सज्जनवृन्दहरू, हजुरहरू सबैलाई हाम्रो आयोजक परिवारको तर्फबाट र हाम्रो तर्फबाट पनि सन्ध्याकालीन नमस्कार, राधे राधे। श्रद्धेय भक्तजन, हजुरहरूले श्रीमद् भागवत महापुराणका दिव्य पावन प्रसङ्गहरूलाई श्रवण गर्दै हुनुहुन्छ। अहिले सन्ध्याको समय हो र सन्ध्याको समयमा सन्ध्याकालमा के को चर्चा गरिन्छ त भने महात्म्यको चर्चा गरिन्छ, महिमाको चर्चा गरिन्छ। श्रीमद् भागवत महापुराणको महिमा के छ भन्ने सम्बन्धमा चर्चा गरिएको छ, जसमा पनि सप्ताहको महिमाको चर्चा गरिएको छ। 7 दिन लगाएर भागवत सुन्नुको महिमा के छ, हिजोको कथामा हजुरहरूले सुन्दै हुनुहुन्थ्यो। नारदजी महाराज घुम्दै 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 वृन्दावनमा पुग्नुभयो अनि वृन्दावनमा पुगेर घर गृहस्थीमा प्रेम छ कि भनेर नारदजी महाराज जानुभएको, काहीँ केही प्रेम रहेनछ। हिजो बेलुका कथामा सुन्नुभएको थियो नि, बाबु र छोरो झगडा गर्न ठिक्क परेका, श्रीमान श्रीमती पनि लडाइँ गर्न ठिक्क परेका, यस्तो देख्नुभयो। अनि नारदजी महाराजलाई कलियुग लागेछ भनेर वैराग्य लागेर आयो र नारदजी महाराज त्यहाँबाट सिधै वृन्दावनमा पुग्नुभयो र वृन्दावनमा भगवान श्री बाँकी बिहारी प्रभुको दर्शन गर्नुभयो। कलकल कल्लोलिनी प्राची प्रवाहिणी भगवती श्री कालिन्दी नदीका तटमा, यमुना नदीका तटमा भगवान श्री बाँकी बिहारी प्रभुको दिव्य धाम छ, जहाँ भगवान गोवर्धननाथ प्रभु निवास गर्नुहुन्छ। त्यसैलाई वृन्दावन भनिन्छ। श्री वृन्दावन बिहारी लालको वृन्दावन नाम गरेको धाम छ।
तर आज वास्तवमा लोकराज गिरीज्यूको जो घर छ, जो महल छ, जो घर छ, हजुरको घर, यो घर नै वृन्दावन भएको छ। यो वृन्दावन भएको छ अहिले 7 दिनको लागि। वृन्दा भनेको के हो त भन्दा वृन्दा भनेको भगवानको भजन गर्नुलाई वृन्दावन भनिन्छ। जहाँ भगवानको भजन गरिन्छ त्यसैलाई वृन्दा भनिन्छ। अथवा वृन्दा भनेको तुलसी पनि हो, अथवा वृन्दा भनेको तुलसी पनि हो, अथवा वृन्दा भनेको गाईको गोठ पनि हो, गौशाला पनि हो। कोही व्यक्ति गाई पाल्छ, गाईको एकदम सेवा गर्छ र गाईको सेवामा रत छ भने त्यो व्यक्तिले वास्तवमा भगवानको सेवा गरे जस्तै हो। जो व्यक्ति गाई पाल्छ, अरू पनि पशु त उस्तै हुन्, भैँसी पाले पनि बाख्रा पाले पनि अरू पनि पशु त उस्तै हुन् हेर्नुहोस्, तर गाई त गाई नै हो। गाईको सेवा गर्नु पनि, गाईका गोठमा बस्नु पनि, गाईले लिएको श्वास, गाईले फाँकेको श्वासलाई स्वीकार गर्नु पनि, गाईको गोबर शरीरमा लाग्नु पनि वृन्दावन जस्तै हो। श्री वृन्दावन बिहारी लालको तीन चिजलाई वृन्दा भनिन्छ है। एउटा भगवानको भजन गर्ने, एउटा तुलसी, एउटा गाईको गोठ। आज हाम्रो घरमा गाई त पालेको छैन, तर वृन्दावन भएको छ हाम्रो घर। हेर्नुहोस्, हामी 7 दिनदेखि अब 7 दिनसम्म के गर्छौँ भन्दा भगवानको भजन गर्छौँ। तसर्थ यो त वृन्दावन हो। जसले भागवत लगाएर भगवानको आराधना गरिसक्यो, भागवत लगाएर सप्ताहको आराधना गरिसक्यो, अर्चना गरिसक्यो भगवानलाई भने त्यो व्यक्तिले वृन्दावन गएको फल पनि यहीँ बसेर प्राप्त गर्दछ। आज वृन्दावनमा भगवान वृन्दावनका आराध्य देवता भगवान श्री बाँकी बिहारी प्रभु हुनुहुन्छ, निधिवनमा निवास गर्नुहुन्छ। अनि अन्य धेरै तीर्थहरू छन् वृन्दावनमा, ठाउँ ठाउँमा जहाँ गयो ती मन्दिर छ, जहाँ गयो ती मन्दिर छ। त्यस्तो वृन्दावन चाहिँ लोकराज गिरिज्यूको घर भएको छ। वास्तवमा वृन्दावन त धन्य छ। धन्यम वृन्दावनम तेन भक्ति नृत्यति यत्र च। ओहो, वास्तवमा वृन्दावन त धन्य छ। हेर्नुहोस्, वृन्दावन धन्य भएको कारणले गर्दा वृन्दावनमा के हुन्छ भने भक्ति त नाच त छिन्। हामी चाहिँ पुराण लगाउनका लागि बसेका छौँ नि त, अनि श्रद्धाको कमी हुने हो कि भगवानमा, भगवानमा विश्वासको कमी हुने हो कि भक्तिको कमी हुने हो कि भनेर जानी नजानी जय भगवान जय भगवान गर्दै आरती बोकेर घुम्दै भगवानलाई ढोक्दै गर्छौँ। गर्छौँ कि गर्दैनौँ भन्नुहोस्? हे भगवान, श्रद्धाको कमी हुने हो कि भक्तिको कमी हुने हो कि भगवानमा भनेर। तर यहाँ धन्यम वृन्दावनम तेन भक्ति नृत्यति यत्र छ। वास्तवमा वृन्दावन धन्य छ। वृन्दावन किन धन्य छ भने त्यहाँ भक्ति देवी त नाच्नुहुन्छ, नृत्य गर्नुहुन्छ, भक्ति त्यसरी नृत्य गर्नुहुन्छ। तसर्थ वृन्दावन धन्य छ। आज यहाँ वर्णन गरिएको छ। अनि नारदजीले रुँदै गरेकी, आँखामा आँसु भरेर रुँदै गरेकी दुईजना छोराहरू हुन्थे, बुढा बुढा भएका, कपाल फुलेका, दारी फुलेका, बेहोस भएर ढलेका, शुश्रूषन्ति प्रबोधन्ति। ती छोराहरूलाई कहिले हम्किनुहुन्छ पङ्खाले, कहिले पानी छेप्नुहुन्छ, उठ उठ छोराहरू हो भन्नुहुन्छ, तर छोराहरू लडेका लडै छन्। आँखामा आँसु भरेर भक्ति देवी रुँदै हुनुहुन्थ्यो। नारदजी महाराज आउनुभयो। अनि नारदजी महाराजले भक्ति देवीलाई भन्नुभयो, वृथा खेदय सेवाले अहो चिन्ता तुर कथम श्रीकृष्ण चरणाम्बोजम स्मर दुःखम गमिष्यति। हे भक्ति देवी, चिन्ता नगर, किनभने चिन्तालाई सर्वथा जीवनमा व्यक्तिले त्याग गर्नुपर्दछ। चिन्ता गर्नु हुँदैन। हे भगवान, मसँग धन छैन, फलाना छैन, ढिकाना छैन, मसँग केही पनि छैन भनेर चिन्ता गर्दै गयो भने, चिन्ता गर्दै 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 जाँदा के हुन्छ त? चिन्ता र चितामा के फरक छ त? चिता भनेको के हो? मान्छेलाई मरेपछि आगो लगाउने ठाउँ। चिन्ता र चितामा के फरक छ त भन्दा चिन्ता र चितामा बिन्दुको मात्रै फरक छ। चिन्ता चिता दयोर मध्ये बिन्दु मात्रम विशेषकम, सजीव दहते चिन्ता निर्जीव दहते चिता। बिन्दुको फरक छ मात्रै हेर्दा चाहिँ। तर त्यो चितादेखि डराउनु पर्दैन, किनभने चिताले मरेपछि मात्रै आगो लगाउँछ मरेका शरीरलाई, हामीलाई पोल्दैन, दुख्दैन, केही हुँदैन। अनि त्यही मरेका शरीरलाई मात्रै आगो लगाउने काम चिताले गर्दछ। तर चिन्ताले के गर्दछ? सजीव दहते, जिउँदै मान्छेलाई आगो लगाउने काम गर्छ श्री हरि भगवानको। त्यही भएर हे भगवान, मसँग यो छैन, ऊ छैन, धन छैन, सम्पत्ति छैन, फलाना छैन, ठेगाना छैन भनेर विभिन्न प्रकारले व्यक्ति यदि चिन्ता गर्दछ, मलाई दुःख पर्यो भनेर चिन्ता गर्दछ भने त्यो चिन्ता गर्नु व्यर्थ छ, कुनै चिन्ता छैन। किनभने त्यो चिन्ताले त के गर्छ? व्यक्तिलाई त ध्वस्त बनाउँदछ। हे देवी, चिन्ता नगर।
त्यसो भए चिन्तालाई त्यागेर के गर्नु त नारदजी, मलाई त चिन्ता परिरहेको छ। श्री कृष्ण चरणाम्बोजम स्मर, भगवान श्री कृष्णको चरणको चिन्तन गर देवी, चिन्ता त्याग, चिन्ता त्याग, चिन्तन गर, भगवानको श्री कृष्णको चरणलाई सम्झ। अनि भगवान कृष्णको चरणलाई तिमीले सम्झ्यौ भने हेर तिम्रो दुःख सारा नाश भएर जान्छ भनेर नारदजीले भन्नुभयो। अनि नारदजीले एउटा कथा सुनाउनु भयो। द्रौपदी च परित्राता एन कौरव कसमला। द्रौपदी नाम गरेकी देवीलाई कौरवका कसमलबाट भगवानले कतिपल्ट रक्षा गर्नुभयो, कतिपल्ट रक्षा गर्नुभयो। एक समयको कुरा हो, युधिष्ठिरजी महाराजले जुवा खेल्नुभयो। जुवा खेल्दिन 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 भन्दा पनि दुर्योधन दुष्ट थियो, जिद्दी गरे, दाजु हेर तिमी त राजा हौ भन्छौ, राजालाई जुवा खेल्न आउँदैन कहीँ, राजा भएपछि त जुवा खेल्न जान्नुपर्छ, दाजु आऊ जुवा खेल्न भनेर जिद्दी गर्यो। अनि युधिष्ठिरजी महाराज जुवा खेल्नका लागि भनेर जानुभयो। जुवामा सारा युधिष्ठिरजी महाराजले हार्दै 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 जानुभयो र युधिष्ठिरजी महाराजलाई जङ्गल पठाइदियो यसले वनमा। जाऊ जङ्गल जाऊ तिमी, अब कसरी बस त भन्दाखेरि 12 वर्षसम्म वनमा गएर बस, अनि 1 वर्ष चाहिँ तिमीहरू लुकेर बस्नु। 12 वर्षसम्म वनमा बस्दाखेरि तिमीहरूलाई म केही भन्दिनँ, तर जब 1 वर्ष लुकेर बस्छौ तिमीहरूलाई खोजेको खोजै गर्छु, खोज्दा पनि मैले भेटेँ भने फेरि 12 वर्ष जङ्गलमा बस्नुपर्छ भनेको थियो युधिष्ठिरजी महाराजलाई। अनि युधिष्ठिरजी महाराज जङ्गलमा जानुभयो। अब जङ्गलमा गइसकेपछि घर पनि छैन, महल पनि छैन, केही पनि छैन। आफ्नी स्त्रीका साथमा जानुभएको थियो 5जना पाण्डवहरू, कुन्ती मातालाई पनि साथमा लिएर जानुभएको थियो। गृहस्थीमा अब घरमा हुँदा पो घरमा स्त्रीले खानेकुरा बनाएर आफ्ना पतिलाई दिनु स्त्रीको धर्म हो। आफ्ना पतिलाई खानेकुरा बनाएर, खानेकुरा पकाएर मिठो मसिनो बनाएर दिनु स्त्रीको परम कर्तव्य हो, धर्म हो। तर अब त घरमा त छैन, घर त त्यागिहाल्यो, जङ्गलमा गइयो। जङ्गलमा पनि के बनाएर दिनु, सारा पतिहरू आएर आएर द्रौपदी देवीलाई आफ्नो स्त्रीलाई हेर्न थाले, मुखमा टुलु टुलु हेर्छन्, केही पकाएर दिन्छन् कि भनेर। तर दिने कुरो केही छैन, के दिनु? मान्छेले खाने भनेको त अन्न हो, अब अन्न केही पनि छैन, के पकाएर दिनु? आज पनि हेर्छन् देवी, केही पकाएनौ तिमीले भन्छन्, कुटी बनाएको छ जङ्गलमा गएर। भोलि पनि हेर्छन्, पत्नीलाई सोध्छन्। जबसम्म शरीरमा बल रहन्छ, सामर्थ्य रहन्छ, तबसम्म के गर्नुपर्छ? पुरुषले जसरी भए पनि परिवारको पोषण गर्नुपर्छ, अन्नको व्यवस्था गर्नुपर्दछ। जसरी भए पनि अन्नको व्यवस्था गर्ने काम पुरुषको हो, पकाएर दिने काम आमाहरूको हो। आज युधिष्ठिरजी महाराज पहिले त्यस्तो धनाढ्य हुनुहुन्थ्यो, शक्तिले सम्पन्न हुनुहुन्थ्यो। जबसम्म युधिष्ठिरजी महाराज राजा त हुन पाउनु भएको थिएन दुर्योधन हुन्जेल, किनभने बडाबा राजा थिए, तर राजकुमार राजाको पुत्र त हुनुहुन्थ्यो युधिष्ठिरजी। राजकुमार हुँदाखेरि के गर्नुहुन्थ्यो भने 10,000 जनालाई नखुवाइकन कहिले पनि युधिष्ठिरजी महाराज खानुहुन्न थियो। 10,000 जनालाई पहिले भोजन गरायो अनि आफू भोजन गर्यो। तर अब त सत्ता पनि छैन, हातमा शक्ति पनि छैन, दुर्योधनले निकालिदिएको, जङ्गलमा गएर बसेको छ युधिष्ठिरजी महाराज। दिनै पछि आफ्नो स्त्रीलाई हेर्न थाल्नुभयो, केही पकाएर दिन्छन् कि भनेर। अब त मेरा पतिलाई केही न केही त पकाएर दिनुपर्छ, मैले केही न केही त व्यवस्था गर्नुपर्छ भनेर द्रौपदी देवीले सोच्नुभयो र द्रौपदी देवीले सूर्य भगवानको उपासना गर्न थाल्नुभयो। सूर्य भगवानको यति उत्कट तपस्या गर्नुभयो कि सूर्य भगवान प्रसन्न हुनुभयो र सूर्य भगवानलाई भन्नुभयो द्रौपदी देवीले, मलाई केही चाहिँदैन सूर्य भगवान, मलाई एउटा भाँडो दिनु, त्यो भाँडामा चाहिँ मैले जतिजनालाई भनौँ त्यतिजनालाई दाल भात सब्जी प्रकट होस्। मैले भन्नु चाहिँ पर्यो दिनमा दुईचोटि, बिहान एकपल्ट बेलुका एकपल्ट। जतिजनालाई मैले भन्छु, 10 जनालाई भन्यो भने 10 जनालाई, 20लाई भन्यो भने 20लाई, 50लाई भन्यो भने 50लाई, मलाई त्यस्तो भाँडो दिनु, मलाई श्रीमानहरू मेरा भोका भए भनेर द्रौपदी देवीले भन्नुभयो। सूर्य भगवानले हुन्छ भनेर द्रौपदी देवीलाई एउटा भाँडो दिनुभयो जसलाई अक्षय पात्र भनिन्थ्यो। अनि त्यो अक्षय पात्रमा भाँडामा बसेर बिहान भएपछि भोक लाग्यो भनिसकेपछि त्यो भाँडालाई छोपिदिने, हात जोडेर भन्ने, मलाई आज 7 जनालाई खानेकुरा चाहियो, 5 जना पाण्डवहरू, म अनि मेरी सासू, 7 जनालाई। यसो गर्दै गर्दै द्रौपदी देवीले आफ्ना परिवारको पतिहरूको पोषण गर्न थाल्नुभयो। यसो गरेर द्रौपदी देवी बस्नु भएको थियो। दुर्योधनले विचार गर्यो, अब यसरी यसो गर्दा गर्दै 12 वर्ष बित्न समय लाग्दैन, पाण्डवले फेरि फर्केर आयो भने त मलाई मार्छन् सक्छन् भन्ने विचार गरेर पाण्डवलाई कसरी हुन्छ ध्वस्त बनाउने यसले विचार गर्यो। अनि दुर्वासा नाम गरेका ऋषिको सेवा गर्न थाल्यो। दुर्वासा ऋषि कस्तो हुनुहुन्थ्यो? क्रोधी ऋषि हुनुहुन्थ्यो।
उहाँलाई यति रिस उठ्थ्यो कि नाकामा झिँगो बस्यो कि रिसै उठ्थ्यो। श्री हरि भगवानको क्रोधी ऋषि हुनुहुन्थ्यो। तसर्थ क्रोधी ऋषि हुनुहुन्थ्यो। क्रोधी व्यक्तिलाई सेवा गरिदिनु पर्यो भन्ने विचार गरेर दुर्योधनले खुब सेवा गर्यो। दुष्ट दुष्टको मिलन हुन्छ, हेर्नुहोस्, सज्जन सज्जनको मिलन हुन्छ। दुर्वासा ऋषि भगवानका भक्त त हुन्, तर स्वभाव कस्तो छ? उग्र छ, दुष्ट छ। अब यो दुष्ट दुष्टको मिलन र सज्जन सज्जनको मिलन यति छिटो हुन्छ, बरु सज्जन सज्जनको मिलन हुनलाई समय लाग्छ, दुष्टको मिलन अघि भइहाल्छ। खैनी खानेवाला छ भने अर्कोले खैनी खान्छ भने अघि पत्ता लाउँछ, हेर्नुहोस्, यसो यसो गर्छ, ले त ले त गर्छ सिधै, हेर्नुहोस्, त्यति विश्वास छ उसलाई कि यसले मलाई दिन्छ भन्ने कुरा। तसर्थ दुष्टले दुष्टलाई, सज्जनले सज्जनलाई चिने भन्दा हजार गुणा छिटो दुष्टले दुष्टलाई चिन्छ है, हेर्नुहोस्, अघि चिनिहाल्छ, यो त मेरो पार्टनर हो, साथी हो भन्छ। तसर्थ यहाँ वर्णन गर्दै हुनुहुन्छ दुर्वासा क्रोधी, दुर्योधन दुष्ट। अनि दुर्वासा क्रोधीको सेवा गर्दै गर्दै गयो। अब सेवा गर्दै जाँदा दुर्वासा ऋषि प्रसन्न हुनुभयो, हे दुर्योधन, तिमीले बडा सेवा गर्यौ मेरो, किन सेवा गर्यौ त भन्दाखेरि गुरुजी एउटा काम गरिदिनु पर्यो। के काम? युधिष्ठिरहरू जङ्गल गएका छन्, तिनका कुटीमा जानु पर्यो भोजन गर्न भनेर तपाईँ 10,000 चेला लिएर भोजन गर्न जानु। अनि युधिष्ठिरले भोजन गराउन सक्दैनन्, युधिष्ठिरलाई श्राप दिनु, यी डढेर मर भनिदिनु पर्यो भन्नु है दुर्योधनले। भनिसकेपछि हेर्नुहोस् दुर्वासालाई चित्त बुझ्यो, तैँले मेरो सेवा गरिस्, तैँले भनेको म मानिहाल्छु नि भनेर दुर्वासा ऋषि भगवानका भक्त त थिए तर क्रोधी ऋषि थिए, दुष्ट ऋषि थिए। अनि दुर्वासा ऋषि बिस्तारै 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 जङ्गलमा पुगे। जङ्गलमा पुग्दै गर्दाखेरि अब बिहानै गयो भने त भान्सा गर्न पुग्यो भने त मलाई खुवाऊ भन्ने बित्तिकै त्यही भाँडो छँदैछ, त्यही भाँडालाई हात जोडेर आज 10,000 ऋषि आएका छन् मेरा घरमा, तिनीहरूलाई खानेकुरो चाहियो भन्ने बित्तिकै त्यो भाँडामा खानेकुरो निस्किहाल्छ। तसर्थ कतिखेर जाउँ त भन्दाखेरि युधिष्ठिरलाई श्राप दिनुपर्नेछ, बिना कारण श्राप दिनुपर्नेछ। कतिखेर जाउँ त भन्दाखेरि बिहानको खानेकुरा खाइसकेपछि गयो, बेलुकाको खाने बेला भएको हुँदैन, दिनमा दुईपल्ट त त्यो भाँडाबाट खानेकुरा निस्किहाल्छ। तसर्थ बिहानको खानेकुरा खाइसकेपछि जान्छु भनेर योजना बनाएर 12 बजे भएर पाण्डवहरूले खाए भनेपछि दुर्वासा ऋषि टुप्लुक्कै युधिष्ठिरका कुटीमा पुगे। हे महाराज, लो गुरुजी आउनुभएछ भनेर युधिष्ठिरजी महाराजले स्वागत गर्नुभयो। अनि दुर्वासा भन्दैछन् मलाई, गुरुजी गुरुजी केही गर्नु पर्दैन, अरू केही चाहिएको छैन, हेर मेरो नाम त दुर्वासा हो। दुर्वासा मेरो नाम किन हो भने दुबो खाएर बाँच्छु म, दुबो कति दिन कति दिन दुबो खाएर बाँच्छु, मेरो नाम दुर्वासा हो। तसर्थ दुबो खाएको कति दिन भयो भयो महाराज, आज म कति कयौँ दिनदेखिको भोको छु, म कयौँ दिनदेखिको भोको छु, खाना आएको छु, मेरा 10,000 चेला छन् पछाडि, यी 10,000 चेलाले मलाई खानेकुरो ठिक्क पार्नु, एक मुहुर्तभित्रमा चाहिँ म नुहाएर आउँछु भन्नुभयो दुर्वासा ऋषिले। म गङ्गा नुहाउन हिँडेको, एक मुहुर्तभित्रमा म नुहाएर आउँछु, खानेकुरो ठिक्क पार्नु भन्ने बित्तिकै अब कहाँबाट ल्याउनु? 7जनालाई खानेकुरो पाकोस् भनिवरी सबै खाइसकेका छन्, अनि सबै खाएर अगाइसकेका छन् सातैजना, अब कहाँबाट ल्याउनु यिनीहरूले? अनि त युधिष्ठिरजी महाराजले हात जोड्नुभयो, गुरुजी म त पहिले पो राजा थिएँ त अहिले त म राजा छुइनँ, म केही दिन सक्दिनँ तपाईँलाई भन्दा, हे महाराज म अरू केही जान्दिनँ, म नुहाउन हिँडेको भोको छु, फर्केर आउँदा खानेकुरो चाहिन्छ, रहेनछ भने मैले जानेको छ भन्दै दुर्वासा ऋषि गङ्गा स्नान गर्न हिँडे, क्रोधी थिए। राम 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 राम, अब के गर्नु? द्रौपदी च परित्राता एनः कौरव कस्मला। कौरवहरू पाखण्डी थिए, हेर्नुहोस् बडा पाखण्डी थिए। अनि अब के गर्नु? द्रौपदी देवीले मनै मनै सोच्नुभयो, पतिहरू त आपसमा मुखामुख गरेर हे भगवान अब हामीलाई दुर्वासाले सक्ने भए, यिनको क्रोधमा यिनले श्राप दिन्छन् दिन्छन्, जहाँ दुर्वासासँग भेट भयो एउटा श्राप नदिई छोड्दैनन् कसैलाई पनि। अब यिनले त श्राप दिन्छन्, अहिलेसम्म यिनले आशीर्वाद दिएको त जानेकै छैन, अब यिनले श्राप दिन्छन् भनेर युधिष्ठिरजी महाराज मुखामुख गर्न थाल्नुभयो, हे भगवान के गर्नु, यो त दुर्योधनकै योजना हो, अब त के गर्नु, हाम्रो केही उपाय छैन भनेर थरथर काम्न थाल्नुभयो। अनि द्रौपदी देवीले सोच्नुभयो, ओहो यो बेलामा के गर्नुपर्छ, भगवानका शरणमा जानुपर्छ, अब केही उपाय छैन भनेर द्रौपदी देवी भगवानका शरणमा जानुभयो। श्री हरि भगवानको श्री कृष्ण रुक्मिणी कान्त गोपी जनमनोहरा। हे भगवान श्री कृष्ण, तपाईँ रुक्मिणीको कान्त हुनुहुन्छ भनेको द्वारिकामा निवास गर्नुहुन्थ्यो नि त भगवान। द्वारिकामा निवास गर्ने भएको कारणले गर्दा उपलक्षणको रूपमा, सर्वनामको रूपमा जति पनि द्वारिकामा भगवान निवास गर्नुहुन्छ रुक्मिणी कान्त भन्नुहुन्छ। र द्वारिकामा निवास गर्नेवाला भगवान भनेको को हो? नारायण हो। मथुरामा र गोकुलमा वृन्दावनमा निवास गर्नेवाला भनेको चाहिँ कृष्ण हुनुहुन्छ। फरक चाहिँ छैन है भगवानमा छन चाहिँ।
तर नारायण चाहिँ भनेको को हो त भन्दाखेरि नारायण भनेको नारायणका लागि उपासक हुनुहुन्छ, परब्रह्म हुनुहुन्छ। भागवतमा जति पनि व्याख्या गरिएको छ ती व्याख्याहरूमा कहीँ पनि चिन्तन गर्दै गर्दा ध्यानको चिन्तन गरिएको छ। यो सूक्ष्म विषय हो, हजुरले सुन्नुहोस् बुझ्नुहोस्। ध्यानको चिन्तन गर्दै गर्दा चाहिँ के गरेको छ त भन्दाखेरि चाहिँ चतुर्चार हात शङ्ख चक्र गदा पद्म भएका भगवानको चिन्तन गरिएको छ, बाँकी कुनै स्वरूपको पनि चिन्तन गरिएको छैन। तसर्थ यहाँ द्रौपदी देवीले पनि भगवान श्रीहरिको चिन्तन गर्नुभयो। हे भगवान आएर हाम्रो रक्षा गर्नुहोस् भनेर भन्नुभयो। अनि यति सुन्ने बित्तिकै द्वारिकाबाट भगवान श्रीकृष्ण द्रौपदीका अगाडि आउनुभयो। हे देवी के भयो, तपाईँले मलाई बोलाउनु भयो देवी? हे देवी के भयो? हे भगवान म तपाईँका शरणमा आएँ प्रभु। प्रातःकालमा हामीले खानेकुरो बनाएर खायौँ अक्षय पात्रद्वारा, अनि खानेकुरो बनाएर खाएर हामी अगाइसकिसकेपछि हाम्रा घरमा दुर्वासा ऋषि आएका छन्, एक मुहूर्तमा नुहाएर फर्किँदैछन्। एक मुहूर्त भनेको के हो? एकदमै छोटो समय हो, केही क्षणमै फर्किँदैछन्, नुहायो स्नान गरेर फर्किहाल्यो। अब त्यतिखेरसम्म हामीले खानेकुरो बनाएर दिनुपर्छ 10,000 जनालाई, कसरी दिनु? अनि भगवानले द्रौपदी देवीलाई भन्नुभयो, देवी पहिले तिमीले यो संसार कसरी तृप्त बन्दछ, यो संसार कसरी तृप्त हुन्छ त भन्दाखेरि संसार तब तृप्त हुन्छ जब भगवान तृप्त हुनुहुन्छ। ध्यान दिनुहोस्, श्राद्ध गर्दै गर्दाखेरि के गरिन्छ त भन्नुहोस् त? हामीले त गरेको छ जानेको छैन। अब सुन्नुहोस् त्यो श्राद्धको व्याख्या। घिउ राखो, चामल राखो, दाल राखो, नुन राखो, अगाडि एकजना ब्राह्मण बनायो, ऋषिका ब्राह्मण, अनि तिनै ब्राह्मणलाई चाहिँ उत्ताने उम्ला पारेर खानुहोस् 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 भनौ। र खानुहोस् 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 भनिसकेपछि के गर त भन्दाखेरि अब त्यसपछि के गर्दछ? विष्णु सूक्तम च पठे। भगवान जबसम्म अगाउनुहुन्न, भगवान जबसम्म तृप्त बन्नुहुन्न तबसम्म यो संसार अगाउँदैन। ल हेर्नुहोस्, हामी त खान्छौँ, हामीले खाँदै गर्दाखेरि कति व्यक्ति भोको पनि होला यो पृथ्वीभरिमा, पृथ्वीभरिमा कति व्यक्ति भोको पनि होला। र त्यो हामीले खाइसकेपछि त्यो व्यक्ति भोको छ भने हामीले एक्लै खाइयो भने त्यो हामीलाई के लाग्छ? अन्नको दोष लाग्छ। भोकालाई नखाइकन खाना हुन्छ हामीले? गृहस्थी व्यक्तिले कहिल्यै पनि भोका व्यक्तिलाई नअगाइकन खानु हुँदैन। अनि हाम्रा आफू छ र खान्छौँ, नहुनेकामा त भोकै बस्छ दिनभरि। त्यस्तो अवस्थामा के गर्नु पर्दछ त भन्दाखेरि खानेकुरो लगेर भगवानलाई तृप्त हुनुहोस् है भनेर अर्पण गर्नु, भोग लगाउनुको मतलब यही हो श्री हरि भगवानको। अनि त्यही दुईटा सिधा राखेर, यता भूस्वामी सिधा राखेर यता अर्को सिधा राखेर अब के भन्नु त भन्दा भगवान तृप्त हुनुभयो भने मात्रै पितृ तृप्त हुन्छन्। भगवान नअगाइकन पितृ अगाउन सक्दैनन्। तसर्थ रामगीता पढ, पितृसूक्त पढ भनेर यजमानलाई सभ्य बनाउन लाएर फुलेर हात जोड्न लायो, अनि पण्डितलाई पढ्न लगायो। यहाँ पनि त्यही वर्णन गरिएको छ। हामीले अब सबैका घर घरमा को अगायो, कसले खायो कसले खाएन भनेर विचार गरेर जान सकिन्छ? सकिँदैन। त्यही कारणले गर्दा के गर्नुपर्छ त भन्दाखेरि चाहिँ खानेकुरा हामीले के गर्नुपर्छ भने जहिले पनि भगवानलाई अर्पण गर्नुपर्दछ। श्री हरि भगवानको अर्पण गरेर के गर्ने? भोग लगाउनु पर्दछ। हामी के गर्छौँ भन्नुहोस् त? हाम्रो परम्परा कस्तो छ? हाम्रो परम्परा भनेको वैष्णव परम्परा हो। वैष्णव परम्परामा के गरिन्छ? हाम्रा घरको कुरो गर्दैछु म। पहिले प्राचीन कालमा जसरी जे जति सकिन्थ्यो, बुवाहरूका पालामा पनि जस्तो जे सकिन्थ्यो त्यही हिसाबले हामीले गर्ने गरेको थियो। दाल पकायो, भात पकायो, सब्जी पकायो। सुन्नुहोस् कुरो, भोग लगाउने भनेको के हो? अनि तुलसी छोडो, अनि लगेर भगवान्लाई खानुहोस् भनौ। बाहिरबाट घन्टी बजाएर हे भगवान खानुहोस् कि खानुहोस् भनेर पर्दा लायो। हेर्नुहोस्, पर्दा लाएर भगवान खानुहोस् कि खानुहोस्, यो के परम्परा हो त भन्दा यो शाश्वत परम्परा हो, यो वैष्णव परम्परा हो, अति उत्तम परम्परा हो। तर यो हाम्रो सबैको परम्परा यस्तो छैन, हजुरहरूले गर्ने गरेको छैन। त्यही कारणले गर्दा सप्ताह लगाउँदाखेरि भगवान्लाई सातु बनायो, खिर बनायो, जे जे बनाउनु छ बनायो, अनि पर्दा लाएर भगवान खानुहोस् भन्छौँ कि भन्दैनौँ हामी? भन्छौँ कि भन्दैनौँ? भन्नुहोस्, भन्छौँ नि, हे भगवान खानुहोस् भनेको। किनभने भगवान नारायण जगदीश्वर परमात्मा यदि तृप्त हुनुभयो भने मात्रै जगत तृप्त हुन्छ। अब को भोको छ को अगाएको छ घर घरमा गएर सोध्ने कुरो त आउँदैन। फेरि यो पृथ्वीमा देखिए जति सबै भोकालाई भोजन दिन सक्छौँ त हामी? सक्दैनौँ। दुःखीको दुःखलाई निवारण गर्न सक्छौँ त? सक्दैनौँ। तसर्थ गर्नु पर्ने त थियो भगवान, हामीले गर्न सकेनौँ भनेर भगवत अर्पण गर्नु भनेको नै भगवानलाई भोग लगाउनु हो। द्रौपदी देवी भगवानलाई केही दिन सक्नु भएन। भगवानले भन्नुभयो द्रौपदीलाई, देवी तिमीले मलाई पहिले खानेकुरो केही दिएर अगाउ न त, मलाई खानेकुरो केही दिएर मलाई अगाउ।
अनि मात्रै तिम्रा ती दुर्वासा आदि ऋषि जो घरमा पाहुना आएका छन् तिनीहरूलाई अगाउने काम मेरो भयो। म शिव नअगाइकन दुनियाँभरिको जीव अगाउँदैन, म ब्रह्म हुँ। तिनीहरू सबै के हुन् त भन्दाखेरि जीव हुन्। पहिले मलाई अगाऊ भन्नुभयो भगवानले द्रौपदीलाई। अनि द्रौपदीले के दिएर अगाउनु? भगवान केही छैन, के दिएर अगाउनु मैले? भगवानले भन्नुभयो त्यो भाँडामा केही होला नि त, जुठो सुठो केही होला भन्दाखेरि जुठो पनि छैन, भाँडो त माझेर मैले घोप्ट्याएर राखेकी छु भन्नुभयो द्रौपदीले। अनि भगवानले भन्नुभयो होइन देवी, गएर हेर भाँडामा केही छ भने त्यही जुठै भए पनि मलाई चल्छ, देऊ मलाई भनेर भगवानले भन्नुभयो। अनि द्रौपदी देवीले गएर भाँडामा हेरेको त एउटा सागको त्यान्द्रो भाँडामा अड्किरहेको रहेछ, जुठो त्यान्द्रो। त्यही सागको त्यान्द्रो भाँडामा जुठो हाल्नु त कसैले खाँदैन हेर्नुहोस्, तर खाइसकेको वस्तु जुठो नै मानिन्छ, उच्चिष्ट नै मानिन्छ। त्यही सागको त्यान्द्रो ल्याएर भगवानलाई द्रौपदी देवीले यही मात्रै बचेको रहेछ भनेर दिन्। अनि भगवानले त्यो सागका त्यान्द्रोलाई अनेन विश्वात्मा तृप्यन्ता, मैले खाएको यो सागको त्यान्द्रोले गर्दा संसारका सबै भोका आत्माहरू तृप्त हुन्, अगाउन् भनेर भगवानले त्यो सागको त्यान्द्रो खानुभयो। भगवानले त्यो सागको त्यान्द्रो ग्रहण गर्ने बित्तिकै गङ्गामा नुहाउँदै गरेका दुर्वासा ऋषिको पेट फुलेर ग्यास्ट्रिक भयो। श्री हरि भगवानको तृप्त हुनुभयो। जहाँ भगवान तृप्त हुनुहुन्छ त्यहाँ जीव त भोको रहनै सक्दैन। अब दुर्वासा ऋषिले चेलाहरूलाई भने, हे चेलाहरू हो, तिमीहरूलाई भोक लागेको छ त भन्दा हामीलाई भोक लागेको छैन गुरुजी, हामीलाई त के भो के भो अचानक अगायौँ। गुरु पनि त्यसै भन्नुहुन्छ। भगवानले जब तृप्त भनेर भन्नुभयो अब जीव तृप्त भयो। श्री हरि भगवानको यस्तो प्रकारले भगवानले पाण्डवहरूको रक्षा गर्नुभयो। अब आउनुहोस् भजनद्वारा एकछिन भक्ति चिन्तन गरौँ अनि एकैछिनको कथापछि म हजुरहरूलाई विश्राम गरेर बाँकी प्रसङ्गमा अगाडि बढ्छु। श्री कृष्णचन्द्र भगवानको।
संसारमा जन्म पाए सुख कहिले छैन, संसारमा जन्म पाए सुख कहिले छैन, माया जालमा लटपटिए ज्ञान ध्यान छैन प्रभु ज्ञान ध्यान छैन, माया जालमा लटपटिए ज्ञान ध्यान छैन प्रभु ज्ञान ध्यान छैन। हे नन्द नन्दन छुटाइदेऊ न दुःखको बन्धन, हे नन्द नन्दन छुटाइदेऊ न दुःखको बन्धन, छुटाइदेऊ न दुःखको बन्धन श्याम छुटाइदेऊ न दुःखको बन्धन। हे नन्द नन्दन छुटाइदेऊ न भवको बन्धन। प्रभु पाउमा भक्ति लागे सुख पाइन्थ्यो कि, प्रभु पाउमा भक्ति लागे सुख पाइन्थ्यो कि, कीर्तनमा मन लागे मुक्ति पाइन्थ्यो कि, प्रभु मुक्ति पाइन्थ्यो कि, कीर्तनमा मन लागे मुक्ति पाइन्थ्यो कि, हरि मुक्ति पाइन्थ्यो कि। हे नन्द नन्दन छुटाइदेऊ न दुःखको बन्धन, हे नन्द नन्दन छुटाइदेऊ न दुःखको बन्धन, छुटाइदेऊ न दुःखको बन्धन श्याम छुटाइदेऊ न दुःखको बन्धन। हे नन्द नन्दन छुटाइदेऊ न दुःखको बन्धन,